हाई गाइस, मैले चाहिँ अहिले भात भुट्ला छु गाइस है। यहाँ छ भात छ, भात भुट्नु पऱ्यो अनि खानु पऱ्यो। अनि त्यही हो, मैले चाहिँ के सुनिरहेको छु भन्नु होला यहाँ है। यहाँ के लेखेको छ भन्दाखेरि Of Mice and Men by John Steinbeck लेखेको छ नि। यो चाहिँ 11 क्लासको एउटा नोभेला हो है। अनि मैले सुनेको यो पढ्दैछु अहिले चाहिँ। अनि दुईवटा छ, अफ माइक एन्ड मेन भन्ने छ, त्यो दुईवटा खालको, एउटा यो छ अनि एउटा के छ के, दुईवटा चाहिँ नोभेला छ। अनि त्योबाट चाहिँ प्रश्न आउन सक्छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। अनि त्यही हो, अहिले चाहिँ म त्यो सुनिरहेको छु। 11मा पढ्नुहुन्छ भने यहाँ हुनुहुन्छ एउटा रोयल जेनिथ भन्ने टिचर हुनुहुन्छ, अनि उहाँकोमा च्यानल हानेर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। त्यो सुन्दै थिएँ अनि फेरि भात भुट्दै थिएँ अनि भ्लग पनि बनाउँ म त भन्ने सोच लाग्यो, अनि त्यही भएर भ्लग पनि बनाउँछु है त गाइज। खुर्सानी पनि काट्नुपर्छ है यहाँ थोरै। This is the chopstick, के भन्छ यसलाई? यस, यसलाई कटिङ बोर्ड पनि भन्छ, चपस्टिक भन्छ। कटिङ भनेको सिधै, कटिङ भन्ने शब्द चाहिँ कस्तोमा परेको हुन्छ भन्दाखेरि गाइज है, कटिङ भनेको काट्नु, कटिङ मिट भन्ने हुन्छ नि, तर चप भनेको चाहिँ तरकारीमा परेको हुने चिज हो है। त्यही भएर यो चाहिँ यसलाई चाहिँ चपिङ बोर्ड भन्नु मिल्छ, किनभने यसलाई मासु काटिँदैन, अचानक भएको, अचानक हुन्छ नि जुन, त्यसलाई चाहिँ चपिङ बोर्ड, कटिङ बोर्ड भनिन्छ, यसलाई चाहिँ चपिङ बोर्ड भनिन्छ। यो चाहिँ हो है। अनि म काटेको देखाउँछु ल। ओके गाइज, अहिले चाहिँ मैले खुर्सानी काट्दैछु। खुर्सानी चाहिँ किन हाल्दैछु भन्दाखेरि यसमा चाहिँ अहिले प्याज पनि हालिन्छ है, त्यही भएर हो। अनि खुर्सानी चाहिँ मेरो फेभरेट हो, त्यही भएर हो गाइज है, यस्तो हैरान मान्नु पर्दैन। मेरो फेभरेट हो है गाइज खुर्सानी चाहिँ। मलाई खुर्सानी त त्यति लाग्दैन, फेरि खुर्सानी किन लाग्दैन भन्दा मेरो जिब्रो बाक्लो छ कि, जिब्रो बाक्लो भएकोले खुर्सानी लाग्दैन भन्छन् है। अनि यदि इफ तपाईँहरूले यो लागु पदार्थ धुम्रपान यिनी गर्नुहुन्न भने चाहिँ, मद्यपान यिनी गर्नुहुन्न भने चाहिँ त्यो पिरो लाग्दैन है तपाईँहरूलाई, त्यस्तो पनि हुन्छ, एउटा पोसिबिलिटी त्यही छ। अनि अर्को त जिब्रो बाक्लो हुनु पऱ्यो मेरो जस्तो। अनि यो चाहिँ प्याज हो गाइज है, म प्याज पनि काट्दैछु, सरी गाइज। यसको गाइज रोक्नु ल, मेरो क्यामेरा पल्टिरहेको छ क्या। ओके let's go. यो चाहिँ प्याज है गाइज, प्याज पनि काट्छु म अब। पहिला खोल्सा भयो त। म पुरै चाहिँ हाल्दिनँ गाइज है, यो माथिको छ नि यो चाहिँ दामी हुन्छ, तपाईँले खान सक्नुहुन्छ यसलाई चाहिँ। यति चाहिँ हाल्दिनँ है म गाइज, थोरै भात छ त्यही भएर चाहिँ त्यति सबै हाल्नु पर्दैन, त्यही भएर यो पनि हाल्दिनँ म। तपाईँ लामो खान चाहनुहुन्छ भने यस्तो बनाउन सक्नुहुन्छ गाइज है, छोटो चाहनुहुन्छ भने चाहिँ यसरी काट्नु होला, तर म चाहिँ लामै खान्छु, किनभने भातसँग चाहिँ लामो भयो भने चाहिँ भेटिन्छ के, अनि खाए जस्तो पनि लाउँछ होइन, अनि नत्र त हराउँछ नि त भातसँगै। अनि भात र योमा के फरक, मतलब फरक भयो भने त, मतलब उस्ता उस्तै भयो भने त के भात र यो के फरक भएर प्याज भनेर होइन, त्यही भएर चाहिँ मलाई बिचदेखि काट्दैछु। यो पनि दामी हुन्छ है, रोक्नु ल, म तपाईँलाई फाइनल लुक पनि दिन्छु यसको है, कस्तो हुन्छ भनेर। त्यसो गाइज यस्तो हुन्छ, यो काटिसकेपछि चाहिँ यो पुरा चप भइसक्यो हाम्रो चाहिँ भयो। बत्ती बाल्छु ल गाइज, अलि राम्रो देखिन्छ। हाम्रो चाहिँ यो छ, यो कराई भइहाल्यो है।
अनि यसलाई ग्यास पनि अन गरौँ अहिले चाहिँ। यसको गाइस यहाँ ऊ भइरहेको छ, मैले चाहिँ झ्याल खोलेको हुनाले चाहिँ धेरै उ भएको छ। के के हाल्न सकिन्छ गाइस? अदुवा पनि छ, अदुवा पनि काट्छु ल गाइस। यो चाहिँ बन्द गर्छु ल झ्याल। त्यसो गाइस अदुवा काट्छु ल, धेरै काट्दैन है गाइस। अदुवा खाएको गाइस है, अदुवा खाएपछि रुगा हराउँछ भन्ने सुनेको चाहिँ मैले, त्यही भएर है। अरू के के हाल्न सकिन्छ त गाइस? गाइस के छ के छ अरू के के छ त हामीसँग सामग्रीहरू? टमाटर आलु हाल्नु चाहिँ कुरो भएन गाइस होइन। अब भात फुट्ने बेला टमाटर हात त कसले हाल्छ है। भात चाहिँ यति छ, यता कराई पनि तातिसक्यो। अब चाहिँ हामीले तेल हाल्छौँ है। लास्टको रहेछ गाइस, म खाँदैन अहिले, पछि खान्छु म। यो हाल्छौँ हामीले। अनि चाहिँ हाम्रो रेसिपी बन्न सुरु हुन्छ त्यस पछाडि चाहिँ। तेल तात्दैछ नि, तपाईँलाई म बाहिरको भ्यू देखाइदिन्छु ल। पानी पर्ने माहौल गरिरहेको छ है, पुरा बादल आहा। मान्छेहरू हिँडिरहनु बाहा बाटोतिर। के रहेछ गाइस है। उताबाट एउटा तिनवटा चारवटा अन्टीहरू एउटै कपडामा आउनु भयो क्या। अब चाहिँ यो हुन्छ है त। तेल तातिसकेको छ। अब चाहिँ हामीले हाल्छौँ प्याज र खुर्सानी अनि अदुवाको पेस्ट। पेस्ट भनेको चाहिँ के हो गाइस? अदुवाको पेस्ट हालेर पकाउँछौँ हामीले चाहिँ, भन्छ नि त भ्लगरहरूले, यो पकाउनेहरू कुकिङ च्यानल भनेर यो चाहिँ यसको पेस्ट हो, यसको पेस्ट हो भनेको। पेस्ट भनेको के हो? पेस्ट भनेको यसको यो आइटम हो, यो आइटम भनेको चाहिँ को होला? मलाई थाहा छैन गाइस है। प्लिज ड्रप the comment है, तपाईँलाई थाहा छ भने। त्यही हो। यसमा चाहिँ पानी लगाएको थियो, मैले कुचो कुचो गरिसकेको छु। हामी यसरी हलाउँछौँ ल। तेल धेरै भयो क्या गाइस यार, सेम यस्तो फिल आइरहेको छ त मलाई, तेल धेरै भएको छ। तेल धेरै भए पनि खाना मिठो हुँदैन, तर म यस्तो खतरा बनाउँछु यसलाई, यस्तो खतरा बनाउँछु यसलाई, यस्तो खतरा बनाउँछु, मान्छेहरू हेऱ्यो भने अघिको अघि हुन्छ ल होइन। अब हाल्छौँ हाम्रो अदुवाको पेस्ट। Let's go guys. यसलाई चाहिँ रातो हुन्छ भुटौँ है गाइस है। अनि त्यसपछि जान्छ हाम्रो अदुवा होइन, ऊ जान्छ बेसार जान्छ, अनि त्यसपछि जान्छ हाम्रो नुन, अनि त्यसपछि जान्छ भात, अनि मजाले भुटिन्छ यसलाई रातो हुन्छ परेर हुन्छ। अनि त्यसपछि जान्छ मुखमा गाइस है, मुखमा जान्छ, अनि त्यसपछि खाइन्छ, सिम्पल है। है गाइस रोक्नु ल, अलिअलि भुटिरहेको छु यहाँ। यसलाई चाहिँ रातो रातो हुन्छ भुट्नुपर्छ है, किनभने काँचो पनि मिठो हुँदैन कि गाइस है। त्यही भएर बेसार चाहिँ पछि हाल्नु होला, किनभने बेसार भनेको चिज सबभन्दा छिटो डर्ने चिज हो कि, डऱ्यो भने मिठो हुँदैन नि त। अनि त्यही भएर भात हाल्नुभन्दा अथवा तरकारी पकाउन लाग्नु भएको छ भने चाहिँ तरकारी हाल्नुको 10 सेकेन्ड अथवा 5 सेकेन्ड अगाडि बेसार हाल्दा केही फरक पर्दैन तपाईँहरूको। अरू अदुवा प्याजहरू चाहिँ भुटिसक्नु होला टमाटरहरू पहिले, किनभने यो चाहिँ बेसारभन्दा चाहिँ ढिलो पाक्ने आइटमहरू हो नि त। अनि त्यही भएर बेसार चाहिँ सब पाइहाल्नु होला। हेर्नु है, मैले चाहिँ रातो बनाइसकेको छु। अब चाहिँ मैले हाल्छु बेसार है गाइस। यहाँ चाहिँ बेसार छ, यो चाहिँ मल्टिपल राख्न मिल्ने ऊ है गाइस। थोरै हाल्छु ल, धेरै हाल्दिनँ किनभने भात पनि थोरै छ, धेरै हाल्यो भने राम्रो पनि हुँदैन है। सिम्पल गाइस, यो भयो है। अब हालिन्छ यसमा भात है। थोरै तेल वरपर लगाउँछु किनभने भात लिसिन्छ है। ओके let's go guys, भात चाहिँ गयो है त। अब मजाले भुटिन्छ नि त मजाले गाइस, रातो न रातो हुन्छ भुटिन्छ र यसलाई गाइस। यसलाई पुरा रातो हुन्छ भुट्नुपर्छ ल गाइस, बल्ल खानुको मजा आउँछ क्या, बुझ्नुभयो नि। यसलाई चाहिँ बिल्कुल डर्न नदिनु होला है, मजा आउन्न। यो थोरै लेसे जस्तो लागिरहेको छ नि गाइस, यो तपाईँले चाहिँ भुट्नुभन्दा अगाडि त्यो भात छ नि त्यसमा चाहिँ थोरै तेल लाउँदा पनि राम्रो हुन्छ है, किनभने त्यसबारेको भात झन् मजाको हुन्छ। अनि यो लेसिनुको कारण के हो भन्दाखेरि प्याजहरू हालिसकेपछि त्योबाट केही चिजहरू झर्छ जो लेसाउँछ नि, अनि त्यो भएर पनि हो। अनि त्यो भएर नि तेल हुन्छ नि, अनि भातमा थोरै पानीको मात्रा पनि हुन्छ, अनि त्यो कारणले पनि लेसिन्छ यो चाहिँ है। तपाईँले बिल्कुल टेन्सन मान्न पर्दैन, जबसम्म पाक्दैन तबसम्म भुट्टै हान्ने तपाईँको काम भनेको। म लास्टको फाइनल ऊ पनि देखाउँछु ल पाकिसकेपछि। Okay guys, okay guys, final look हेर्न चाहनुहुन्छ मैले भुटेको भातको। This is the final look guys. यो भातको चाहिँ यस्तो हुन्छ भुटिसकेपछि। खाएको छैन गाइस मैले, म दिदीलाई सोधेर आउँछु भात भुटे खानुहुन्छ कि दिदी भनेर है। लिएर चाहिँ जान्न किनभने हुन्छ है, सोधेर आउँछु। ओके गाइस, let's go. भनेको हाई भात खाने हो भुटेछु भरे अलिकति खानु के बिबिएल बनाएको छु। हजुर भात भुटेछु कि लिएर आइदिनु खानु त। सो गाइस दिदीले नि खानु घामको रिफ्लेक्स हो, घामकै रिफ्लेक्स हो। ओ गाइस, दिदीले चाहिँ खाना खानुहुन्छ अरे है, अनि दिदीलाई लगिदिन्छु म त्यता। गाइस मैले चाखेकै छैन यार। दिदीलाई मलाई प्युटी आउँछ गाइस, दिदीलाई मैले I am the king of the world. ल गाइस, अब प्युटी बनाइसकेको छ, दिदीलाई मैले खानु ल गाइस। अब खाइसकेपछि भाँडा माझेर मिल्छ त। Good bye. म खाना खाइसकेको छ गाइस, अब भाँडा माझ्छु। Thank you so much for watching guys, यति नै हो आजको vlog. Good bye, thank so much.